भएर बिना डेलमा मान्छे चिन्नु भनेको यही हो। मेन कुरा गलत गर्नु भएन, चोर्नु भएन, ढाक्नु भएन, लुट्नु भएन, तर आफू त यस्तो खुसी हुने हेर्नु भाइ। अनि पानी चाहिँ यति धेरै पर्यो कि एकछिन त डर लाग्ने जस्तो गरेर पानी पर्यो। अनि असिना पनि पर्यो यतातिर चाहिँ। ए काम छैन काज छैन, हेर त त्यसको त्यो के गरेको त्यस्तो कामको बेलामा कोही मान्छेलाई के को टेन्सन, कोही मान्छेलाई के को टेन्सन भनेर फेरि त्यो सुन्नमा आइहाल्छ नि। हाई एभ्रिवान, अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर घोराइदाङ, अनि अहिले चाहिँ म उत्तराखण्डमा छु। अनि आज चाहिँ म यति चिटिक्क परेर कहाँ जानु लागेको छु होला, गेस गर्नु त म कहाँ जानु लागेको छु होला, कहीँ पनि होइन गाइस। आज चाहिँ पानी पर्यो, अनि पानी परिसकेपछि अब गर्नु के, मेरो दिमागले के गर भन्यो भनेपछि साडी लगा एउटा दुइटा फोटो खिच भन्ने चाहिँ भन्यो, तर के गर्नु फेरि पानी पर्यो। त्यही भएर मैले यत्रो मेहनत गरेर यत्रो साडी लगाएको अनि यत्रो मेकअप गरेको सब गयो, पानीमै गयो, खोलामै गयो। त्यो एउटा मात्रै भिडियो बनाएको थिएँ। अब म गएर चाहिँ कपडा फेर्छु, पानी परिहाल्यो। यस्तो कालो गरेर चाहिँ मौसम बिग्रेको छ। यतातिर डाँडा हेर्नु न, डाँडा गाइज, डाँडा। अनि असिना पनि परिरहेको छ है हाम्रो यतातिर चाहिँ, यतातिर असिना परेको छ, असिना परेको छ, चिन्ता लाग्यो। यतातिर चाहिँ असिना परिरहेको छ, असिना परेर चाहिँ मलाई टेन्सन पनि लागिरहेको छ। अब त्यत्रो टमाटरहरू खेतीबारीहरू सबै बिगारिदिने कि भनेर टेन्सन पनि लागेको छ। अब टेन्सन लागेर मैले रोक्न चाहिँ सक्दैन फेरि यो असिनालाई। त्यही भएर बिना डेलमा मान्छे चिन्नु भनेको यही हो। अब चाहिँ घर गएर कपडा फेर्ने हुन्छ। हेर्नु यसरी चाहिँ असिना परिरहेको छ है। अहिले चाहिँ 5 बज्यो। अघि दिउँसो चाहिँ मैले साडी लगाएको थिएँ फोटो खिचौँला भनेर, पानी परेर क्यान्सल भयो। अनि पानी चाहिँ यति धेरै पर्यो कि एकछिन त डर लाग्ने जस्तो गरेर पानी पर्यो। अनि असिना पनि पर्यो यतातिर चाहिँ। अनि हामीतिर चाहिँ खास धेरै परेन, पर्न चाहिँ पर्यो, तर उता हाम्रो आन्टीहरूको, साइली आन्टीहरूको घरतिर चाहिँ एकदमै पर्यो अरे कि बिचरा आत्तिँदै फोन गर्नुभएको थियो। अनि त्यो भर्खर लगाएको टमाटरको बिजहरू, पाउडा सरी बिज भन्ने पाउडाहरू चाहिँ टुप्पा टुप्पा सब भाँचिदिएको छ अरे के, असिनाले एकदम हानि गरेको छ बिचरा त्यहाँहरूलाई चाहिँ। अनि अब चाहिँ म यस्तो गरेको छ अहिले चाहिँ मौसम फाटिसकेको छ अहिले चाहिँ। अनि अब चाहिँ म चटपटे बनाउनु पर्ला भनेर धनियाँ टिप्न जाने भनेको सोचमा छु। धनियाँ चाहिँ धेरै छैन, अलिअलि छ, घर खानको लागि चाहिँ हुन्छ। मैले चाहिँ यसको पात पात टिपिदिन्छु, तलदेखि टिप्ने हो, जरै ओखलेर टिप्ने हो भनेपछि ए ओखल्यो जरै ओखलेर टिप्ने हो भने चाहिँ फेरि अर्को पटक खाने हुन्न नि त। यसो पात पात टिपिदिएपछि फेरि अर्को पटक पनि खाने हुन्छ, त्यही भएर चाहिँ म यसको पात पात टिपिदिन्छु। अहिले चाहिँ मौसम खुलिसकेको छ, चटपटे खाने क्यान्सल गरेर फेरि एउटा दुइटा फोटो खिचिदिउँ कि क्या, कन्फ्युज भएँ म चाहिँ, कन्फ्युज भएँ के गरौँ। अहिले फोटो खिचिदिने मेरो फोटोग्राफर फेरि निसालाई सोध्छु टाइम छ कि नै भनेर, ए टाइम छ भनेपछि म फेरि साडी लगाएर फोटो खिच्छु, किनभने यो मौका आउँदैन फेरि। फाइनल्ली गाइस म फेरि रेडी भएँ है, रेडी त भएँ, फेरि मेरो क्यामराम्यान चाहिँ तल दाउरा लिन गएको छिन्। अब तिनी कतिखेर आउँछिन्, कतिखेर फोटो खिचिदिन्छन्। मोबाइलमा ब्याट्री डाउन हुन लागिसक्यो, हिजो साँझदेखि लाइट गएको आएको छैन। अनि फेरि नि अहिले मलाई कसैले यहाँ यस्तो गरेको देख्नुपर्छ नि, सिधै गाली खान्छु मैले। के गाली खान्छु के भनेपछि खिसखिस खिसखिस खुसखुस खुसखुस हुन्छ नि, त्यो सुरु भइहाल्छ है। ए काम छैन काज छैन, हेर त त्यसको त्यो के गरेको त्यस्तो कामको बेलामा कोही मान्छेलाई के को टेन्सन, कोही मान्छेलाई के को टेन्सन भनेर फेरि त्यो सुन्नमा आइहाल्छ नि। साइड लगाइदिने त्यस्तो कुराहरूलाई चाहिँ। आफू खुसी हुने हो, आफूलाई के कुरामा खुसी हुन्छ, आफूलाई के कुरामा मन बुझ्छ त्यही कुरा गर्नु। हेर्नु दुनियाँले के भन्छ कस्तो गर्छ भनेर सोच्यो भने जिन्दगीमा मान्छे कहिले उँभो लाग्न सकिन्न। मेन कुरा गलत गर्नु भएन, चोर्नु भएन, ढाक्नु भएन, लुट्नु भएन, तर आफू त यस्तो खुसी हुने हेर्नु गाइस। म चाहिँ उता फुल फुलिरहेको छ, त्यो फुल टिप्छु एकछिन। यो फुल चाहिँ जङ्गलमा फुल्ने फुल हो, एकदमै राम्रो फुलिरहेको छ। अनि यो फुललाई म साइडमा टिप्छु होला।
मैले चाहिँ यो फुल टिप्दै फोटो खिच्नको लागि, फोटो पनि खिच्ने हुन्छ कि हुन्न थाहा छैन। क्यामराम्यान तल के अरे दाउरा लिन गएको मान्छे गायब छन्, माथिदेखि कोही को कराइरहेछ। अनि यस्तो हालतमा देख्ने हो भने फेरि अहिले त्यही हो, कति भनिराख्नु। मैले चाहिँ एउटा दुइटा फोटो चाहिँ खिचेँ, फोटो चाहिँ हेरेको छैन, मलाई थाहा छ राम्रो आएको छैन, किनभने मान्छे पनि राम्रो हुनु पऱ्यो फोटो राम्रो आउनको लागि। अनि चटपटे चाहिँ खाइनँ मैले आज, किनभनेपछि रात पर्न लागिसक्यो, त्यही भएर यति बेलामा के चटपटे खानु। अनि के तपाईँहरूले यस्तो फोटो खिच्दाखेरि के भिडियो सिडियो बनाउँदाखेरि घरमा गाली खानुहुन्छ कि नै? मैले त खान्छु। अहिले पनि मम्मीले फोन गरेर गाली गर्नुभएको थियो। अनि आजको त्यस्तो स्पेसल केही पनि छैन। I hope तपाईँहरूलाई भिडियो राम्रै लागेको होला, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यति भन्दै म अहिलेलाई बिदा हुन्छु।